हेलो नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो शेर्पा ब्लग 232 च्यानलमा। र आज new day new blog video लिएर तपाईहरुमाझ आउने कोसिस गरिरहेको छु है। र आजको ब्लग भिडियो हुनेछ इमर्जेन्सी लाइट बिग्रेछ, त्यसका बाद चाहिँ इमर्जेन्सी लाइट अब किन्नु जान्छु दोकानमा, इलेक्ट्रोनिक दोकानमा। त्यहाँ गएर के कस्तो छ हेरेर एउटा ल्याएर फिट गर्छु अनि त्यही इमर्जेन्सी लाइट फिट गर्ने बारेमा चाहिँ भिडियो हुन्छ। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि न्यू साथीहरूले शेर्पा ब्लग 232 च्यानललाई पनि सपोर्ट गर्न सक्नुहुन्छ र म पनि सपोर्ट गर्छु है। सपोर्ट गर्नुको लागि शेर्पा ब्लग 232 च्यानल भिजिट गर्नुहोस्। त्यसपछि भिडियो वाच गरेर like, comment, share, subscribe, after that all notification on गरेर सपोर्ट गर्न सकिन्छ। साथीहरू, आजको मेरो भिडियो चाहिँ यो रुमबाट स्टार्ट गरेको छु है। साथीहरू, बाहिर हल्का पानी परिरहेछ। आजको भिडियो जे जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है। सबैजनालाई एकमुष्ट धन्यवाद, thank you so much. अब अगाडिको भिडियो हेरिदिनु होला है। Thank you so much. म चाहिँ यहाँ बिच बाटोमा पुगेको छु। म पर दोकानमा हिँडेको, त्यहाँ इलेक्ट्रोनिक दोकान छ, त्यहाँ गएर इमर्जेन्सी लाइट किन्ने कि आज बन्द छ कि, अस्ति एकचोटि आएको बन्द रहेछ। हेरौँ, रोड एकदम जाम छ साथीहरू। मेरो हात मुभिङ भइरहेछ, यो रोडको सिन लिइरहेको छु, के कस्तो हुन्छ है, के कस्तो हुन्छ। यो पेट्रोल नाच यहाँ चाहिँ 24 घन्टा सर्भिस हुन्छ। यहाँ बाहिर पानी परिरहेको छ, र पनि मैले छाता केही प्रयोग गरेन। यस्तो पानीमा चाहिँ अलिकति फिभर आउने सम्भावना हुन्छ र पनि मैले चाहिँ छाता नजिक भएर मैले छाता ल्याएको छैन साथीहरू। म चाहिँ यही दोकानमा किन्नु आएको है इमर्जेन्सी लाइट। यहाँ नि अस्ति मलाई भन्नुभएको थियो बोसले यहाँ किन्नु जान भनेर। Saya sudah istirahat di sini. Ambil atas. साथीहरू, मैले चाहिँ यो खोलेर यहाँसम्म पुऱ्याएको छु। यसको कभर यहाँ छ। हेर्दै जाउँ अब स्टेप बाई स्टेप। यो पुरानो मोडलको खोल्नु चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर यहाँ साथीलाई खोल्नु लगाइरहेको छु। ओके अमितो, ह्यान्डसम बोय, boleh buka? Hah? Boleh buka tak boleh buka? Ah, tak boleh buka, potong lah semua. अहिले यो पुरानो मोडलको आउँदैन क्या, सबै नयाँ मोडल, नयाँ नयाँ सिस्टमहरू छ नि त, त्यही भएर गाह्रो छ। यसको हुक निकाल्ने एकदम गाह्रो हुन्छ र फेरि लगाइसकेपछि मजाले बस्छ। ल, स्टेप बाई स्टेप देखाउने छु है।
टाइम लाग्छ, त्यही भएर thank you so much. साथीहरू, यहाँसम्म चाहिँ मैले बनाइसकेको छु है। अलिकति यो पुरानो ठाउँमा नयाँ लाउनु गाह्रो हुन्छ, त्यति साह्रो इजी छैन है साथीहरू। अहिले चाहिँ यहाँ लगाएर टेस्ट गरिरहेको छु, ठिकै छ। अब यसमा अब टालटुल गर्दा टाइम लाग्छ है साथीहरू। साथीहरू लगाइसकेँ, तर यसमा चाहिँ अब साइडमा सिमेन्ट लगाउनु बाँकी छ, किनभने यो सिलिङ लेभलमा छैन। लेभलमा नभएपछि यो अलिकति कस्तो कस्तो देखिरहेको छ, त्यही भएर म चाहिँ यो लेभल गर्नुको लागि सिमेन्ट लाउँछु यसमा चाहिँ है। पुरानो चाहिँ यहाँ छ। फाइनली म बनाइ देखाउँछु। हेलो साथीहरू, मैले फाइनली यसलाई चाहिँ सेट गरिसकेको छु नयाँ इमर्जेन्सी। अब लाइट ट्रिप भयो भने यसरी बल्नुपर्छ। अब यसको स्विच पर अफ गरेको छ, अब पर अन गर्नु साथै यहाँ इन्डिकेटर बल्छ है। यसरी पुरा मैले चाहिँ सेट गरेको छु। यो पछि सानो तुतुप बुका बुकन तुतुप। अब मेरो साथी गएर पर खोल्छ। अब खोलेपछि यो लाइट बल्दैन, किनभने इमर्जेन्सी भनेको यही हो क्या त्यहाँ। अब यो इन्डिकेटर मात्रै बल्छ, पर खोलेको छैन त। अब यो यहाँ ब्याट्री छ, त्यो ब्याट्री चार्ज भइरहन्छ अनि लाइट ट्रिप भएपछि बल्ने हो। तुतुप तुतुप बले तुतुप बले। अब म यहाँ बन्द गर्नु लाउँछु। अब बन्द हुनु साथै यहाँ बल्छ, बल्दैन। यसरी अब पर ट्रिप हुनु साथै यसरी बल्छ। यसको मतलब के हो भने इमर्जेन्सी लाइट। यो चाहिँ अस्ति पनि भने अस्तिको भिडियोमा, यो चाहिँ प्रत्येक हाम्रो घरमा चाहिँ हुनुपर्ने रहेछ यो इमर्जेन्सी लाइट। अब कतै बाइचान्स लाइट ट्रिप भयो भने केही घन्टासम्म चाहिँ यसले काम गर्छ है। यसको काम चाहिँ इमर्जेन्सी लाइटको काम चाहिँ। अब यो चाहिँ बिग्रेको थियो, बिग्रेको थियो यो, त्यही भएर यो इन्डिकेटर चाहिँ बिग्रेको थिएन, बाँकी सबै यो बिग्रेको यहाँ। किनभने नगरपालिका आएर चेक गर्छ फायर ब्रिगेड। मेन कुरो चाहिँ नगरपालिका फायर ब्रिगेड आएर यो होटल सबै चेकिङ हुन्छ। बिग्रेर हेर्नु कालो भयो बलेर, त्यही भएर। तर इन्डिकेटर त थियो, इन्डिकेटर भएपछि बिग्रेको छैन रहेछ भन्ने सोध्छ क्या। अनि अस्ति यहाँ लोड सेडिङ भएको थियो नि त, त्यो टाइममा चाहिँ यो बलेन, त्यो नबलेपछि चाहिँ बिग्रेछ। अनि मैले बोसलाई भनेको, बोसले भनेको गएर चाहिँ किनेर ल्याएर फिट गर्नु हो भन्छ। अब यहाँ बोसहरूले खासै सामान केही किनेर ल्याउँदैन, म आफै गएर किनेर यसरी फिट गर्छु साथीहरू है। यहाँ अब इमर्जेन्सी पर्दा पनि खासै बोसहरू आउँदैन, कहिलेकाहीँ त्यसमा चाहिँ दुःख लाग्छ। कल गर्नुहुन्छ, हेर्नु भन्छ, हेर्नु के हेर्नु र, कहिलेकाहीँ गाह्रो साह्रो हुन्छ, त्यतिखेर आएर चाहिँ अलिकति हेल्प गर्दैन। र अब अलिकति मेरो फेस सो गरेर तपाईँहरूसँग भिडियो एन्ड गर्छु। आजको भिडियो के कस्तो भयो फेस सो गर्छु। हेलो साथीहरू, सबैजनालाई धन्यवाद दिन चाहन्छु है। सायद मेरो भिडियो हेरेर केही सिक्नुभयो होला, बुझ्नुभयो होला, अनि शेर्पाले के कस्तो कामहरू गर्दो रहेछ भनेर थाहा पाउनुभयो होला। र आजको काम, आजको भिडियो इमर्जेन्सीलाई चेन्ज। अहिले पनि भन्छु कि इमर्जेन्सी लाइट चाहिँ हाम्रो घरमा चाहिँ आवश्यक रहेछ है साथीहरू, किनभने लाइट गएको बेला चाहिँ काम लाग्ने रहेछ। जस केही समय केही घन्टा मिनट भए पनि काम लाग्यो नि त है साथीहरू। र सबैजनाले माया गरेर साथ सपोर्ट गर्नुहोला। आजको भिडियोको बारेमा केही कमेन्ट पनि गर्नुहोस्। अनि सम्पूर्ण साथीहरूलाई म चाहिँ एउटै भन्न चाहन्छु कि काम चाहिँ सिक्नुपर्ने रहेछ है, सिप सिक्नुपर्ने रहेछ। तर मैले चाहिँ सिक्न सकिनँ। म हरेक काम गर्छु, तर मैले पेसागत रूपमा चाहिँ कुनै पनि काम सिक्न सकिनँ। छस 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 त्यो पनि गर्छु, ऊ पनि गर्छु, तर फाइनली मैले कुनै पनि A to Z गर्न सकिनँ। त्यसमा चाहिँ मलाई दुःख लाग्छ है। हरेक कामहरू गर्छु, तर एउटा काम फर्मेलिटी गऱ्यो भने चाहिँ सधैँको लागि काम लाग्छ नि त, त्यो चाहिँ मसँग छैन। त्यसमा चाहिँ म दुःखी छु। बाँकी त मैले अब यस्तो कामहरू त गरिरहेको हुन्छु हरेक कुरा। त्यही भएर साथीहरू, शेर्पाले कस्तो कस्तो काम गर्दो रहेछ भनेर मैले हरेक भिडियोहरू बनाएर चाहिँ मेरो शेर्पा ब्लग 232 च्यानलमा अपलोड गर्ने गरेको छु। र यो चाहिँ मेरो यादगार भन्छु त, यो रिया होटलमा काम गर्दा कस्तो कस्तो काम गरेको रहेछ भनेर। पछि म यहाँबाट बिदा लिएर सधैँको लागि एक दिन जानै पर्छ। त्यसपछि नेपालमा गएर आफ्नो गाउँघरमा पछि बुढेसकालमा पनि मेरो यदि च्यानल केही भएन भने यो भिडियोहरू मेरो च्यानलमा सधैँको लागि रहिरहन्छ र मेरो सन्तानहरूले पनि हेर्नु पाउँछ, मेरो ड्याडीले के कस्तो काम गरेको छ मलेसियाको ठाउँमा होटलमा भनेर। यो चाहिँ मेरो मेमोरिजको लागि हो। त्यही भएर हरेक कुराको भिडियोहरू मैले बनाएर अपलोड गर्ने गर्छु। मेरो युट्युबले दिएको एउटा प्लेटफर्म मैले सही सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा आयो। त्यही भएर चाहे मेरो भिडियोहरू साथीभाइहरूले मन परिदिए पनि नदिए पनि, तर यो चाहिँ मेमोरिजको लागि हो, यादगारको लागि। त्यही भएर साथीहरू, यदि मनपर्छ भने हेरेर साथ सपोर्ट गर्नुहोस्, मन पर्दैन भने केही छैन। ल साथीहरू, आजको भिडियो जे जस्तो भए पनि सबैजनाले स्वीकारिदिनु होला। यहाँ माथि बलिरहेछ, त्यो पनि मैले फिट गरेको है। त्यो यहाँ फ्यानहरू घुमिरहेछ, यिनीहरू सबै म फिट गर्छु। अस्ति पनि यहाँ यो फ्यान बिग्रेको थियो, यो पछाडि छ नि त्यहाँ, त्यो बिग्रेको थियो। त्यतिखेरको चाहिँ भिडियो बनाउन सकेन म एक्लै र त्यहाँ अब काम गरी भएर। आज त मेरो ठाउँमा यहाँ भाइले राखेका छन्, उहाँले काम गरिरहेछ। अब म फ्रेस भएर फेरि यहाँ नै काउन्टरमा आउँछु है भन्दै ल सबैजना स्वस्थ मस्त रहनुहोला, ह्याप्पी रहनुहोला भन्न चाहन्छु। अनि सधैँ माया गरेर शेर्पा ब्लग 232 च्यानललाई साथ सपोर्ट गर्नुहोस्। नयाँ साथीहरूले जोइन गर्न सक्नुहुन्छ, च्यानल भिजिट गर्नुहोस्, भिडियो वाच गरिदिनुहोस्, like, comment, share, subscribe, after that all notification on गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। ल सबैजनालाई एकमुष्ट धन्यवाद र आजको यो भिडियोबाट अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु। Take care, see you soon next video. Bye.